नमस्कार, यहाँहरूलाई फेरि एकचोटि हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानल घर जग्गा काठमाडौँमा। हजुरहरूलाई फरक फरक लोकेसनमा राम्रा अनि सस्ता सस्ता घरहरू देखाउने क्रममा आज भने म आइपुगेको छु एकदमै यो विकास उन्मुख लोकेसन ठ्याक्कै चन्द्रगिरी नगरपालिका वडा नम्बर 9 यो मच्छेगाउँ भन्ने लोकेसनमा। हेर्नुहोस् त साथीहरू, मेरो ब्याकग्राउन्डमा 3.5 आना क्षेत्रफलमा बनेको यो 2.5 तल्लाको घर आज तपाईँलाई यहाँको घरधनीले घाटा नै खाएर बिक्री गरिदिनुहुन्छ। अब ढिला नगरी तपाईँले घरको मूल्य कति, कहाँबाट आउने, सम्पर्क नम्बर विस्तृत रूपमा जानकारी दिने नै छु। यो घरभित्र छिरेर तलदेखि माथिसम्मका रुमहरू के कस्ता छन् सबै देखाउने छु। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। त्योभन्दा अगाडि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिहाल्नु साथीहरू, किनकि तपाईँलाई हामीले सधैँ राम्रो लोकेसनमा सस्ता सस्ता मात्र घर घडेरीहरू बिक्रीमा लिएर आउने गरेका छौँ। एउटा सानो लाइक गरिदिनु, भिडियोलाई सेयर गरेर हजारौँ नेपालीसम्म पुर्याइदिइहाल्नु होला है त। अब यो घरभित्र छिरेर रुमहरू त देखाउने नै छु, त्योभन्दा अगाडि यसको थोरै डिटेल्स बुझिहालौँ। यहाँबाट थोरै माथि मच्छेगाउँ चोक रहेको छ भने खुसी खुसी चोक पनि नजिकै रहेको छ। यो अफरोड बाटो देखिरहनु भएको छ, 13 फुटे बाटो। हेर्नुहोस्, यो छिट्टै पिच पनि हुँदैछ है त। यतापट्टि पनि 13 फुटे बाटो र यतापट्टि पनि 13 फुटे बाटो रहेको छ। त्यसमाथि यो प्लानिङको जग्गा रहेको छ। प्लानिङको जग्गामा पछि ठुला ठुला घरहरू बन्दा तपाईँले जग्गा खोजेर नपाइने लोकेसन रहेको छ। लाउनुहोस्, अब घरभित्र इन्टर गरौँ। इन्टर गर्ने बित्तिकै तपाईँले मजाको एउटा च्यानल गेटको एक्सेस पाउन सक्नुहुनेछ भने यतापट्टि हेर्नुहोस् त, तपाईँको एउटा सानो कार अट्ने खालको पार्किङ स्पेस यतापट्टि रह्यो भने यतापट्टि तपाईँको चाहिँ मजाले दुई चारवटा बाइक पार्किङ गर्न सक्नुहुनेछ। हजुरहरूले बाहिरतिरको दृश्य त हेरि नै हाल्नुभयो। अब म घरभित्र इन्टर गराउँदैछु। हेर्नुहोस् त, यहाँ इन्टर गर्ने बित्तिकै तपाईँले ओपन स्पेसको यो लिभिङ रुम पाउन सक्नुहुनेछ साथीहरू। हेर्नुहोस् त, यहाँ तल पार्किङ हालिसकेपछि तपाईँको यो घर एकदमै राम्रो हुन्छ त। अब यतापट्टि तपाईँको ठुलो ओपन स्पेसको उज्यालो खालको यो किचन रह्यो। अब किचनमा तपाईँले यहाँ एउटा ढोकाको एक्सेस पाउन सक्नुहुनेछ, यतापट्टि तपाईँ निक्लिन सक्नुहुनेछ भने एकदमै हेर्नुहोस् त, यो हल एकदमै मजाको छैन साथीहरू। तपाईँलाई अवश्य पनि मनपर्नेछ, अवश्य पनि किनौ किनौ लाग्ने यो ओपन स्पेसको घर रहेको छ। तपाईँले यसको भुइँतल्लाको एउटा लिभिङ रुम, एउटा किचनको एक्सेस त हेरिहाल्नुभयो र तपाईँको कमन टोयलेट बाथरुमको एक्सेस पनि एउटा मजाको रहेको छ भने अब तपाईँलाई चाहिँ म माथिल्लो तलामा बेडरुमहरू देखाउन गइरहेको छु। भिडियोलाई हेर्दै गर्नु है त। बेडरुम पनि तपाईँलाई अवश्य मनपर्छ भन्ने मैले आशा लिएको छु साथीहरू। अब यहाँ छिर्ने बित्तिकै तपाईँले सुरुमा एउटा कमन टोयलेट बाथरुम हेर्नुहोस् त, यति ठुलो खालको कमन टोयलेट बाथरुमको एक्सेस पाउनुभयो भने 24 घन्टा पानी आइरहने लोकेसनमा रहेको छ। र यतापट्टि तपाईँको एउटा मजाको उज्यालो खालको बेडरुमको एक्सेस भयो, चार कुना मिलेको। हेर्नुहोस् त, यतापट्टि सानो खालको बाल्कनीको एक्सेस पनि रहेको छ। तपाईँलाई भिडियोमा मैले मोटामोटी देखाएँ साथीहरू, फेरि भिजिट गर्न आउनुहुन्छ भने तपाईँलाई म सबै दृश्य देखाउनु छु भने यहाँ चिटिक्क परेको एउटा सानो बेडरुमको एक्सेस पाउन सक्नुहुनेछ भने यतापट्टि पनि तपाईँले मुड फ्रेस गर्नको लागि बाल्कनीको एक्सेस पाउन सक्नुहुनेछ है त। हजुरहरूले माथिल्लो फ्लोरमा रहेका 3वटा बेडरुम र एउटा कमन टोयलेट बाथरुम त हेरि नै हाल्नुभयो नि त साथीहरू। अब तपाईँलाई म माथिल्लो तलामा लिएर जाँदैछु, भिडियोलाई हेर्दै गर्नु होला है त। माथिल्लो तलामा आउने बित्तिकै चाहिँ तपाईँले यहाँ ओपन स्पेसको ठुलो खालको एउटा कमन टोयलेट बाथरुमको एक्सेस पाउन सक्नुभयो भने यता तपाईँको मजाको बेडरुमको एक्सेस रहेको छ साथीहरू। र यतापट्टिको भयो तपाईँको छत। अब यो छतमा आउने बित्तिकै तपाईँले पुरै काठमाडौँको भ्यू हेर्न सक्नुहुनेछ। हेर्नुहोस् साथीहरू, यहाँबाट तपाईँले स्वयम्भू, व्हाइट गुम्बा, किर्तिपुरको दृश्य मजाले निहाल्न सक्नुहुनेछ भने यहाँबाट तपाईँको बोर्डिङ स्कुल पनि एउटा नजिकै रहेको छ भने यस्तो दामी लोकेसनमा तपाईँले यो घर पाउन सक्नुहुनेछ। आहा, नि हजुरहरूले यो आज बिक्रीमा रहेको घरको तलदेखि माथिसम्म रुमहरू के कस्ता छन्, किचन, लिभिङ सबै हेरिसक्नु भयो नि त। मोटामोटी तपाईँलाई मैले भिडियोमा देखाइसकेको छु। भिडियोबाट चित्त बुझ्दैन भने हामीले स्क्रिनमा सम्पर्क नम्बर राखेका छौँ, सम्पर्क गर्नुहोस्, आउनुहोस्, यो घर हेर्नुहोस् र चित्त बुझ्छ भने बल्ल लिनुहोला। अब म यो छतमा आइसकेको छु। हेर्नुहोस् त, छतमा आउने बित्तिकै छुट्टै खालको आनन्द रहेको छ। यतापट्टि हेर्नुहोस् त साथी, यो ब्याकग्राउन्डमा यो पुरै वन जङ्गल भएको कारणले 24 घन्टा चिसो हावा चलिरहने लोकेसनमा आकर्षक घर रहेको छ भने यतापट्टि तपाईँले स्वयम्भूको दृश्य हेर्न पाउनुभयो, यता व्हाइट गुम्बाको दृश्य र यहाँबाट किर्तिपुरको दृश्य पनि तपाईँले निहाल्न सक्नुहुनेछ। छतमा आउने बित्तिकै तपाईँले 2-3 हजार लिटरको पानी ट्याङ्कीको एक्सेस पनि पाउन सक्नुहुनेछ। अब यो घरको बारेमा तपाईँलाई म विस्तृत रूपमै जानकारी दिन्छु है त। यो घर ठ्याक्कै तपाईँले कलङ्कीबाट 4 किलोमिटरको डिस्टेन्समा चन्द्रगिरी नगरपालिका वडा नम्बर 9 यो मच्छे गाउँमा पाउन सक्नुहुनेछ भने यता खुसी खुसी चोकबाट पनि नजिकै रहेको छ। टोटल 4वटा बेडरुम, एउटा लिभिङ, एउटा किचन, एउटा अट्याच र 2वटा कमन टोयलेट बाथरुमको एक्सेस पाउनुभयो। तपाईँलाई मैले भिडियोको सुरुमै पनि भनिसकेँ, यहाँको घरधनीलाई छोरीलाई चाहिँ विदेश पठाउन परेका कारणले पैसा नपुगेर सस्तोमा आएको घर रहेको छ। सम्पर्क नम्बर फटाफट रहेको छ, राम्रोसँग बुझेर लिनुहोला। मूल्यको कुरा गर्नुहुन्छ भने 3.5 आना क्षेत्रफलमा बनेको पूर्व दक्षिण मोडा गरेको यो राजाको दरबार जस्तो देखिने घरको मूल्य जम्मा 1 करोड 79 लाख मात्र। हेर्नुहोस् त, धेरै लोकेसनमा घर हेरिसक्नुभयो। यो घरमा आउनुहुन्छ भने तपाईँले अवश्य पनि लगानी गर्नुहुन्छ साथीहरू, किनकि यो घर रेन्टमै दिनुहुन्छ भने पनि महिनाको 40-50 हजार भाडा आउने खालको घर रहेको छ। घर लिन चाहनुहुन्छ, सम्पर्क नम्बर घरको लागि भनेर स्क्रिनमा राखिरहेका छौँ, राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। आज सम्पर्क गर्नुहोस्, भोलि फिल्ड भिजिट गर्नुहोस् र पर्सिदेखि नै बहिना गरेर आफ्नै नाममा बनाउन नभुल्नुहोला। छिटै नै नयाँ घर जग्गाको साथमा उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि भने तपाईँलाई कुन ठाउँमा कति बजेटको घर या जग्गा चाहिएको छ, हामी घर जग्गा काठमाडौँलाई सम्पर्क गर्न सक्नुहुनेछ। भिडियोलाई पुरा हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।